नमस्कार। एकैछिन यो सानो भिडियो क्लिप हेर्नुहोस् त।
भाइ कान्छा।
आहा, कति आनन्द आउने बोलाइ छ। यो आवाज सामाजिक अभियन्ता आशिका तामाङको हो। यो भिडियो क्लिप मैले आशिका तामाङको फेसबुक वालबाट साभार गरिएको हो। सामाजिक अभियन्ता आशिका तामाङ यतिखेर जेनजी आन्दोलनमा घाइते भएका भाइ बहिनीहरूलाई अस्पतालहरूमा भेट्ने, सहयोग गर्ने र अस्पतालबाट रिफर गरिसकेका घाइते भाइ बहिनीहरूलाई आफ्नो घर कोठाहरूमा भेट्न गएर सहयोग गरिरहेको अवस्था छ। त्यही सिलसिलामा अस्पतालको बेडमा रहेका एउटा घाइते भाइलाई सम्बोधन गर्दै बोलेको वाक्य हो यो आशिका तामाङको।
भाइ कान्छा।
आशिका तामाङले पहिले कहिल्यै नदेखेका, नचिनेका जेनजी आन्दोलनको यो घाइते भाइलाई सम्बोधन गरेको यो वाक्य अहिले सामाजिक सञ्जालहरूमा भाइरल भइरहेको अवस्था छ। यो वाक्य एउटा सामान्य तरिकाले बोल्ने भाषा नै हो। भाइ कान्छा, एउटा दिदीले आफ्नो भाइलाई बोलाउँदाखेरिको त्यो वाक्य हो। तर यो वाक्यभित्र यति दर्दनाक, यति आत्मीयता, यति आनन्दको आत्मीयता महसुस गर्न सकिन्छ। तपाईँ दिदी र भाइ बीचको सम्बन्ध, दिदी र भाइ बीचको त्यो आत्मीयता आशिका तामाङको यही वाक्यले दर्शाउँदछ। अहिले आशिका तामाङ जुन प्रकारले जेनजी आन्दोलनमा घाइते भएका भाइहरूलाई भेट्दै हस्पिटलमा जुन प्रकारले सहयोग गरिरहनु भएको छ, त्यसको लागि म आशिका तामाङलाई सलाम भन्न चाहन्छु। अद्भुत तरिकाले उहाँले सहयोग गरिरहनु भएको छ। घाइते भाइहरूलाई कतिको कपडा चेन्ज गर्ने कपडा थिएन। डाइरेक्ट सडकको आन्दोलनबाट घाइते भएपछि अस्पताल पुगेका भाइहरूलाई कोही कुरुवा मान्छे थिएन, कसैले कपडा चेन्ज गर्नुपर्ने कपडा थिएन, हैन। त्यस्तो अवस्थामा आशिका तामाङले एउटा दिदीको भूमिका निर्वाह गरेर कपडाहरू लगिदिने, खानेकुराहरू लगिदिने गरेर सहयोग वितरण गरिरहेको हामी देख्न सक्छौँ। आशिका तामाङले ती भाइहरूलाई, ल बाबु यो कट्टु, भाइ यो ठिक हुन्छ तिमीलाई, अलि तिमी पातलो रहेछौ, यो ठुलो हुन्छ कि, यो तिमी ठुलो हुन्छ कि, ल ल यो राम्रो छ, यो हुन्छ तिमीलाई भनेर कपडाहरू निकालेर दिइरहेको अवस्था छ, जुसहरू दिइरहेको अवस्था छ, पानीहरू दिइरहेको अवस्था छ। त्यस्तै अस्पतालबाट रिफर गरेर कोठामा पुगिसकेका भाइहरूलाई कोठामा जुन समस्या छ ती समस्याहरू समाधान गर्नका लागि र अस्पतालमा फेरि चेक गर्नका लागि जानुपर्ने अवस्थामा खर्च नभएर बसिरहेका ती भाइहरूलाई आर्थिक सहयोग गरिरहनु भएको छ। यसरी घाइते भाइहरूको प्यारो बनेको आशिका तामाङलाई अहिले राष्ट्रिय दिदीको उपनाम दिइरहेको हामी सुन्न सक्छौँ। आखिर राष्ट्रिय दिदीको विगत र वर्तमान के कस्तो छ त? एकैछिन आशिका तामाङको केही विगतका कुराहरू कोट्याउन चाहन्छु। आजभन्दा लगभग 8 वर्ष अगाडि दसैँकै परिवेशमा हालेको एउटा भिडियो क्लिपबाट आशिका तामाङ भाइरल भएकी थिइन्। कुरो के थियो भने दसैँको अवसरमा नेपालमा जुन प्रकारले पशुहरूको बलि दिने गरिन्छ, त्यसको मासु खाने गरिन्छ, त्यो सिलसिलामा आशिका तामाङले एउटा भिडियो अपलोड गर्नुभयो। त्यो भिडियोमा आशिका तामाङले हात जोड्दै, प्लिज खसीको मासु खानुहोस् तपाईँहरू, तर पशुहरूको हत्या नगर्नुहोस्, खसी खसिनीहरूको हत्या नगर्नुहोस्, किनकि उनीहरूको पनि परिवार हुन्छ भनेर बलिन्द्र आँसु झार्दै, आँसु पार्दै आशिका तामाङले सबैलाई अनुरोध गरिरहेको अवस्था थियो। आशिका तामाङले आफ्नो मन मुटुबाट बोलेको शब्द थियो त्यो, तर शब्द चयनमा अलिकति कमजोर हुँदाखेरि त्यो हास्यास्पद पात्रको रूपमा बाहिर देखिन आयो आशिका तामाङ। नेपालीहरूले आशिका तामाङलाई त्यो भिडियोपट्टि यति ट्रोल बनाए कि खसिनी दिदी भनेर उपनाम समेत दिए। खसिनी दिदीबाट उपनाम पाएकी आशिका तामाङ अहिले जर्मनीमा बस्नुहुन्छ। जर्मनीबाट प्रत्येक पटक नेपाल आउँदा आशिका तामाङ नेपालका रोडहरूमा, सडकहरूमा हुन्छन्, जनता ठगिरहेका कार्यालयहरूमा, ठाउँहरूमा हुन्छन्, सरसफाइ गरिरहेका हुन्छन्। तिनै आशिका तामाङले केही समय अगाडि साँघुको एउटा पुलमा यात्रीहरूसँग पैसा उठाइरहेको एउटा पुलमा हङ्गामा मच्याउँछन्। स्थानीय सरकारले त्यो झोलुङ्गे पुलमा आवाजात गर्ने यात्राहरूसँग टिकट दिएर पैसा उठाइरहेको आशिका तामाङले भेट्छन्। त्यही सिलसिलामा आशिका तामाङले आक्रोशित भएर त्यहाँका बिलहरू च्यातिदिन्छन्, त्यहाँका बोर्डहरू च्यातिदिन्छन्। अनि स्थानीय सरकारले आशिका तामाङको त्यो अभद्र व्यवहार भन्दै आशिका तामाङलाई मुद्दा हालेर जेलसम्म पुर्याइदिन्छन्। आशिका तामाङको गल्ती केही थिएन। आशिका तामाङ एउटा सामाजिक अभियन्ता, अलिकति आवाज अलि ठुलो र शब्द चयनहरूमा अलिकति कमजोरी हुँदा आशिका तामाङलाई जेल पुर्याउने काम गरिन्छ अथवा अनेक राज्य संयन्त्रले दुःख दिने काम गरिन्छ। खास त्यो झुलुङ्गे पुलमा आशिका तामाङले यति भन्न खोजेको हुन् कि स्थानीय सरकार जो स्थानीय जननिर्वाचित हुन्, जनताले चुनेका नेता, जनताले चुनेको सरकार, त्यही सरकारले स्थानीयहरू ओहोरदोहोर गर्दाखेरि त्यो झुलुङ्गे पुल प्रयोग गर्दाखेरि कुनै पनि पैसा तिर्नु पर्दैन, यो गलत हो भनेर आवाज उठाएको हुन्। कुरो यति मात्र हो। पछि सामाजिक अभियन्ता आशिका तामाङ सडकहरूमा भेटिन थाले, सडकको सरसफाइ गर्न थाले। जहाँ जहाँ फोहोर छन् ती आशिका तामाङले जनतालाई सुसूचित गराउने काम गरे। कहीँ बाटोमा मुतिरहेका दाजुभाइहरूलाई त्यही मुतेकै ठाउँमा गएर थर्काउन थाले। खास त्यो आशिका तामाङको व्यक्तिगतका लागि चालेको कदम थिएन। त्यो तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो लागि र तपाईँ हाम्रो देशको लागि राम्रो हुन्छ कि भनेर गरेको अभियान हो। एक्लो व्यक्तिको त्यो अभियानमा सिर्फ एक्लै व्यक्ति आशिका तामाङ एक्लै लडिरहेकी छिन्, डटिरहेकी छिन्। जर्मनीको त्यो सुखसाइल, त्यो समृद्धि, त्यो सरसफाइ, ती सबै देखेर भोगेर आएकी आशिका तामाङले जब आफ्नो देश नेपालमा जुन प्रकारको वातावरण, जुन प्रकारको ठगीहरू, जुन प्रकारको अव्यवस्थित सहरहरू देखे, त्यसपछि आफूले गर्न सक्ने गरौँ भन्ने उद्देश्यले कामहरू गरिरहनु भएको छ। गुटखा खाएर जो खोल हामी फालिदिन्छौँ बाटोमा, पानी खाएर पानीको बोतल फालिदिन्छौँ, जहाँ भेट्यौँ त्यहीँ पिसाब गरिदिन्छौँ, जहाँ भेट्यौँ त्यहीँ थुकिदिन्छौँ। हो, यिनीहरूले हाम्रो देशको वातावरणमा असर गर्छ, सहरलाई अव्यवस्थित र फोहोर बनाउँछ। त्यसको लागि त्यो नगर्नु भनेर जुन प्रकारले आशिका तामाङले मान्छेहरूलाई सम्झाउने, बुझाउने र थर्काउने काम गरिरहनु भएको छ, त्यो एक हिसाबले तपाईँ हाम्रै लागि हो। हाम्रो देश राम्रो हुन्छ, हाम्रो संस्कार राम्रो हुन्छ, हाम्रो समाज, हाम्रो वातावरण, हाम्रो सडकहरू सफा हुन्छ कि भनेर आशिका तामाङले यो अभिनय, यो काम गरिरहनु भएको छ। धेरैले आशिका तामाङलाई यस्तै यस्तै घटनाबाट मात्र चिनेको पनि हुन सक्छन्, तर आशिका तामाङको विगत यति मात्रै होइन। आशिका तामाङ धादिङको मलेखुमा जन्मेको एउटा सानो केटी, जो 2 वर्षको हुँदाखेरि नै उसकी आमाले छोडेर आमा अर्कैसँग गएको अवस्था थियो। आशिका तामाङ 2 वर्ष हुँदा उसकी आमाले छोडेर गएकी थिइन् र उसले बाउसँग आफ्नो बाल्यपन बिताएको अवस्था थियो। आशिका तामाङ आफ्नो बाबाको मृत्यु हुँदाखेरि बाबालाई हेर्ने कोही नहुँदा र बाबालाई घाटसम्म लैजाने कोही नहुँदाखेरि बाबालाई कोठाभित्र थुनेर चुकुल लगाएर ऊ एम्बेसीमा, जर्मनीको एम्बेसीमा आफ्नो भिजाका लागि जर्मनी एम्बेसीले बोलाएर तुरुन्तै आउनु भनेपछि आफ्नो सपना र बाबाको सपनालाई पछ्याउँदै एम्बेसीमा पुगेको एउटा केटी हो। आशिका तामाङलाई हामी जुन प्रकारले देखिरहेका छौँ, आशिका तामाङ त्यो मात्र होइन। आशिका तामाङको विगत तपाईँको कहानी यति दर्दनाक छ कि तपाईँ हामी सोच्न र कल्पना गर्न सक्दैनौँ। 2 वर्षको उमेरमा आमाले छोडेर अर्कैसँग भागेपछि, अर्कैसँग गएपछि एउटा बाउसँग उसले आफ्नो जिन्दगी बिताए, आफ्नो बाल्यकाल बिताए। बाबाले दुःख गरेर हुर्काए छोरीलाई, बाबाले दुःख गरेर पढाए छोरीलाई, नर्सिङ पढे, छात्रवृत्तिमा नाम निकालेर नर्सिङ पढ्दै गरेकी आशिका तामाङलाई काठमाडौँमा सङ्घर्ष गर्दै दिनहरू बिताउँदै थिए। त्यही अवस्थामा आशिका तामाङको बुवा धादिङमा एउटा बाइक एक्सिडेन्टमा परेर घाइते हुन्छन्। काठमाडौँमा बिएनबी हस्पिटलमा उपचार गराउँदै गर्दा पछि घर लिएर राख्दाखेरि बुवाको मृत्यु हुन्छ। बुवाको मृत्यु भएकै दिन आशिका तामाङलाई जर्मन एम्बेसीबाट फोन आउँछ, भिजाको लागि आउनु भनेर। अर्जेन्ट बोलाएपछि आशिका तामाङ आफ्नो बुवाको लासलाई एउटा कोठामा छोपेर राखेर चुकुल लगाएर एम्बेसी पुग्छन्। लाइनमा एम्बेसीको मान्छेको भिडमा लाइन बस्न पुग्छन्। अन्त्यमा त्यही दिन, बुवा मरेकै दिन जब एम्बेसी पुग्छन्, बाध्यताले रुँदै पुग्छन् आशिका तामाङ। त्यही एम्बेसीमा उसको जर्मनीको भिसा लागेको हुन्छ। अन्त्यमा बुवाको काजक्रिया गर्छन्। अन्त्यमा एक दिन आशिका तामाङ जर्मनीमा हुन्छन्। जर्मनीमा हुँदा जुन प्रकारले आफ्नो जिन्दगी व्यतीत गर्छन्, त्यसपछि नेपाल आएर आफ्नै लगानीमा एउटा फिल्म पनि निर्माण गर्छन्, सुश्री भन्ने फिल्म, जो तपाईँले अहिले युट्युबमा पनि भेट्न सक्नुहुन्छ। सुश्रीमा आशिका तामाङ र आर्यन सिग्देलको भूमिका रहेको तपाईँ देख्न सक्नुहुन्छ। अहिले आशिका तामाङको परिवार जर्मनीमा हुनुहुन्छ। जर्मनीका नागरिक थोमससँग उसले बिहे गरेपछि अहिले उसको दुईवटा सन्तान छन्, तर उसले नेपालको नागरिकता त्यागेको छैनन्। आशिका तामाङ भन्छन्, यो मेरो देश हो, मैले मेरो नागरिकता, मेरो देशले दिएको मेरो नागरिकता म छोड्नै सक्दिनँ, मेरो बुवाको चिनो हो त्यो। म जर्मनीमा बिहे गरेर गए पनि, त्यहाँ बसे पनि आखिर म नेपाली हुँ। यही कुरालाई मध्यनजर गर्दै आशिका तामाङ समय समयमा नेपाल आउँछन्, धेरैजसो नेपाल आउँछन् अनि नेपालका विकृति विसङ्गति विरुद्ध बुलन्द आवाज बोल्छन्, फिल्डमा आफै खटिन्छन्, सहयोग गर्छन्, दिनदुखीलाई सहयोग गर्छन्। अघि भने जस्तै जो वातावरण सडक सफा राख्नुपर्छ भन्ने, ठाउँ सफा राख्नुपर्छ भन्ने विचारबाट प्रेरित भएर मान्छेहरूलाई सिकाउँछन्, सजाइदिन्छन्। मान्छेहरूले सडक पेटीहरूमा गरेको गल्तीलाई ऊ त्यही मान्छेहरूबाट नै गराउँछन्, काम गराउँछन्। यसो गर्नु हुँदैन, उसो गर्नु हुँदैन भनेर ठुलो आवाजले बोल्छन् आशिका तामाङ। अहिले पछिल्लो समय जेनजीको आन्दोलनमा एउटा सक्रिय भूमिका निभाउनु भएको छ आशिका तामाङले। मैले अघि नै भनिसकेँ, प्रत्येक आन्दोलनकारीको घर घरमा, प्रत्येक आन्दोलनकारी, घाइते आन्दोलनकारीको अस्पतालका बेडमा पुगेर आशिका तामाङले जुन सहयोग गरिरहनु भएको छ, त्यो सहयोग जो पाए त्यसले गर्न सकिने अवस्था छैन। यसरी खटिरहेका छिन्, यसरी खटिरहेका छिन्, जो राज्य सत्ताको पुरै संयन्त्रले पनि सहयोग गरिरहने अवस्था छैन, जहाँ राज्य पुगिरहेको अवस्था छैन, जहाँ अरू मान्छेहरू पुगिरहेको अवस्था छैन, अहिले आशिका तामाङ पुगिरहेका छन्। आशिका तामाङलाई नै आफ्नो दिदी सम्झेर प्रत्येक घाइतेहरूले फोन गरेर दिदी यस्तो छ उस्तो छ भनेर बोलाइरहेको अवस्था छ र आशिका तामाङले पनि ती प्रत्येक घाइतेहरूलाई भेटेर सहयोग गर्दै दिदी छ नि, चिन्ता नगर ल, केही भयो भने फोन गर ल भन्दै ती घाइते भाइहरूलाई सम्झाइरहेका छन्। दिदी छौ भनेर आश्वासन दिलाइरहेका छन्, ताकि ती भाइहरूमा एउटा देशको लागि लड्दा लड्दै गरेर घाइते भएका ती भाइहरूमा निराशापन नआओस्, कुनै पनि समस्याका कारण दुःख मनाउन नपरोस् भनेर आशिका तामाङले ती भाइहरूलाई, ती घाइते भाइहरूलाई सम्झाइरहेका छन्, भनिरहेका छन्, दिदी छन्, चिन्ता नगर, केही पर्यो भने दिदीलाई कल गर ल भनेर कति सम्झाइरहेका छन्। ल हेर्नुहोस्, विगतको खसी काण्डको देखिको त्यो खसिनी दिदी र अहिले सामाजिक अभियान त हुँदै अहिले त्यसमाथि जेनजी आन्दोलनमा घाइते भएका ती भाइहरूलाई सहयोग गर्दा सबैले उपनाम दिइरहेका छन् राष्ट्रिय दिदी। हो, हिजोको त्यही खसिनी दिदीदेखि आजको राष्ट्रिय दिदीसम्मको यो सङ्घर्ष, त्यो सङ्घर्ष, त्यो बाध्यता, त्यो व्यथा, त्यो कहानी आशिका तामाङको छुट्टै छन्। अझ जर्मनी उठ्नुभन्दा अगाडि आशिका तामाङले गरेका दुःख, पाएका दुःखहरू त्यो व्याख्या गरेर गर्न नसकिने अवस्था छ। मैले त केवल छोटो मात्र एक दुई अंश मात्र राखेको नत्र भने आशिका तामाङको जन्मदेखिको जर्मनी उठ्नु अगाडिसम्मको त्यो सङ्घर्ष कुनै उपन्यासभन्दा कम छैन। जर्मनीमा पुगेर जुन सुख साइलमा हुर्किएर मोज मस्ती गरेर रमाउन सक्थ्यो, घुम्न सक्थ्यो, जुन तरिकाले उसले आफ्नो जिन्दगी जिउन सकिन्थ्यो, त्यो जिन्दगीलाई पनि छोडेर ऊ नेपाल आउँछिन्, समय समयमा नेपाल आउँछिन्, आफ्नै देश आफ्नै गाउँठाउँ भनेर जुन प्रकारले सहयोग गरिरहनु भएको छ, जुन प्रकारले नेपालीहरूलाई एउटा संस्कार सिकाइरहेको छ, जुन प्रकारले नेपालीहरूलाई सरसफाइ गर्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर नेपालीहरूलाई जुन प्रकारले सिकाइरहनु भएको छ, ती साँच्चै नै सलाम योग्य छन्। अन्त्यमा आशिका तामाङको यो सामाजिक अभियान त अझ अझ लम्बिरहोस्। यो समाजले तपाईँ जस्ता अभियन्ता, तपाईँ जस्तो आशिका दिदी, सबैको आशिका दिदी पाएकोमा गौरव गर्छौँ। आशिका दिदी, तपाईँको जय होस्।